नमस्कार, स्वागत छ युट्युब इ-पाठशालामा। कक्षा 10 को विज्ञान विषयको प्रश्न उत्तर शैलीमा विभिन्न महत्त्वपूर्ण प्रश्न तथा सम्भावित प्रश्न उत्तरको विषयवस्तु समेटेर भिडियो बनाउने क्रममा आजको विषयवस्तु पाठ तरङ्गसँग सम्बन्धित रहेका छन्। अब लागौँ विषयवस्तुतर्फ। पहिलो नम्बरमा छ तरङ्ग। शक्ति प्रसारण गर्ने एक पेरियोडिक डिस्टर्बेन्सलाई तरङ्ग भनिन्छ। तरङ्गको प्रकार क विद्युत चुम्बकीय तरङ्ग, ख यान्त्रिक तरङ्ग। 3मा छ यान्त्रिक तरङ्गका प्रकार। अमा छ लङ्गिट्युडिनल तरङ्ग जुन ध्वनिमा हुन्छ भने अर्को रहेको छ ट्रान्सभर्स तरङ्ग जुन प्रकाशमा हुन्छ। 4मा छ माध्यमको प्रकार। क सघन माध्यम। दुईवटा माध्यममध्ये जुन माध्यममा प्रकाशको गति तुलनात्मक रूपमा कम हुन्छ त्यस माध्यमलाई सघन माध्यम भनिन्छ। उदाहरणका लागि काँच र हावाको तुलना गर्दा काँचमा प्रकाशको वेग कम हुन्छ, यहाँ काँच सघन माध्यम हो। त्यस्तै खमा रहेको छ विरल माध्यम। दुईवटा माध्यममध्ये जुन माध्यममा प्रकाशको गति तुलना रूपमा बढी हुन्छ त्यस माध्यमलाई विरल माध्यम भनिन्छ। उदाहरणका लागि काँच र हावाको तुलना गर्दा हावामा प्रकाशको वेग बढी हुन्छ, यहाँ हावा विरल माध्यम हो। त्यस्तै 5 नम्बरमा रहेको छ विभिन्न माध्यममा हुने प्रकाशको वेग। माध्यम हावामा 3 into 10 to the power 8, पानीमा 2.25 into 10 to the power 8, अल्कोहलमा 2.19 into 10 to the power 8, त्यस्तै मट्टीतेलमा 2.8 into 10 to the power 8, काँचमा 2 into 10 to the power 8, हिरामा 1.24 into 10 to the power 8। छमा छ प्रकाश। प्रकाश एक प्रकारको शक्ति हो जसले विभिन्न वस्तुहरू देख्न मद्दत गर्दछ। सातमा छ प्रकाशको आवर्तन भनेको के हो? उत्तर, प्रकाशको किरण एक माध्यमबाट अर्को माध्यममा जाँदा बाङ्गिने वा दिशा परिवर्तन हुने प्रक्रियालाई प्रकाशको आवर्तन भनिन्छ। आठमा छ प्रकाश आवर्तन हुनुको कारण लेख्नुहोस्। उत्तर, फरक माध्यममा प्रकाशको गति फरक फरक हुन्छ। प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा यसको गति परिवर्तन हुन्छ। गति परिवर्तनका कारणले गर्दा प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा बाङ्गिन्छ। त्यस्तै 9 नम्बरमा रहेको छ काँचको स्ल्याबमा प्रकाशको आवर्तन, जहाँ एउटा हामी चित्र देख्न सक्छौँ। त्यहाँ एओ भन्ने इन्सिडेन्ट रे आपतित किरण हुन्छ र त्यसलाई रिफ्ल्याक्टेड रे ओबी भनेको आवर्तित किरण र अर्को ओसी इमर्जेन्ट किरणमा देखाइएको छ। हामी यससँग सम्बन्धित अथवा यस चित्रसँग सम्बन्धित विभिन्न शब्दावलीको बारे तलतिर चर्चा गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, तपाईँहरूले यहाँ दिएको स्ल्याबमा प्रकाशको आवर्तन भएको चित्रलाई कापीमा बनाउनुहोला र त्यहाँ दिएको नामहरू पनि लेख्नुहोला। त्यसपछि हामीले सम्बन्धित शब्दावलीबाट कुन रेखालाई के भनिन्छ भन्ने कुरा बुझ्न सक्छौँ। त्यस्तै 10मा छ प्रकाश आवर्तनसँग सम्बन्धित शब्दावली। एकमा छ नर्मल। दुई माध्यम बिचको सतहमा लम्ब हुने काल्पनिक रेखा नर्मल रेखा हो, जहाँ एनएन र एनएन दुईवटा नर्मल हुन्। त्यस्तै दुईमा छ आपतित किरण। प्रकाशको स्रोतबाट आउने किरण एओ आपतित किरण हो। त्यस्तै तिनमा छ आपतित कोण। आपतित किरण एओले नर्मल एनएन ड्याससँग बनाउने कोण एङ्गल एओएन आपतित कोण हो। आइबीमा आवर्तित किरण। प्रकाश एक माध्यमबाट अर्को माध्यममा प्रवेश गर्दा बाङ्गिएर गएको किरण ओआर आवर्तित किरण हो। भीमा छ आवर्तित कोण। आवर्तित किरण ओबीले नर्मल एनएन ड्याससँग बनाउने कोण एङ्गल बिओएन ड्यास आवर्तित कोण हो। भिआईमा छ इमर्जेन्ट किरण। प्रकाशको आवर्तन पश्चात पुनः पहिलेकै माध्यममा प्रसारण हुने प्रकाशको किरण बिसी इमर्जेन्ट किरण हो। भिआइआई इमर्जेन्ट कोण। इमर्जेन्ट किरण बिसीले नर्मल एनएन ड्याससँग बनाउने कोण एङ्गल सिबिएन ड्यास इमर्जेन्ट कोण हो। त्यस्तै भिआइआईमा छ लेटरल सिफ्ट। सङ्गम माध्यम काँचको स्ल्याबबाट प्रकाश आवर्तन भई पुनः हावामा प्रसारण हुँदा इमर्जेन्ट किरण आपतित किरणको दिशामा केही पर सर्ने दूरी सिडीलाई लेटरल सिफ्ट भनिन्छ। अब लागौँ प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11 अथवा 11 नम्बरमा रहेको छ प्रकाश आवर्तनका नियम। एकमा छ आपतित किरण, आवर्तित किरण र नर्मल एउटै सतहको एउटै बिन्दुमा पर्दछ। दुईमा छ प्रकाश विरल माध्यमबाट सघन माध्यममा जाँदा नर्मलतिर नजिक बाङ्गिएर जान्छ भने प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा नर्मलबाट बाङ्गिएर जान्छ। दिएको दुई माध्यमका लागि आपतित कोण र आवर्तित कोणको साइनको अनुपात स्थिर हुन्छ। यसलाई स्नेलको नियम भनिन्छ, अर्थात् sine I by sine R बराबरी कन्स्ट्यान्ट, जुन म्यु भन्ने सङ्केतले जनाइन्छ। यहाँ उक्त स्थिर मानलाई माध्यमको रिफ्र्याक्टिभ इन्डेक्स भनिन्छ।
12मा छ रिफ्लेक्टिभ इन्डेक्स। शून्य ठाउँ वा हावामा हुने प्रकाशको वेग र कुनै माध्यममा हुने प्रकाशको वेगको अनुपातलाई रिफ्लेक्टिभ इन्डेक्स भनिन्छ। यसलाई ग्रिक अक्षर म्युले जनाइन्छ। 13 नम्बरमा रहेको छ माध्यममा रिफ्लेक्टिभ इन्डेक्स। पानीमा 1.33, अल्कोहलमा 1.36, मट्टीतेलमा 1.44, ग्लिसरिनमा 1.74, काँचमा 1.50 र हिरामा 2.42। 14मा छ प्रकाश आवर्तनका परिणामहरू। ए पानीमा आधा डुबाएको लट्ठी बाङ्गो देखिन्छ। बी पानीमा मानिसको खुट्टा छोटो देखिन्छ। सी आकाशमा ताराहरू चम्किरहेका देखिन्छन्। डी पानीभित्र देखिने माछालाई भालाले हिर्काउन खोज्दा माछाभन्दा माथि सर्छ। ई अक्षरहरू भएको कागजमा स्ल्याब। ईमा छ अक्षरहरू भएको कागजमा ग्लास स्ल्याब राख्दा अक्षरहरू माथि उठेको देखिन्छ। 15 नम्बरमा रहेको छ दिएको चित्र अध्ययन गरी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। यहाँ यस चित्रका आधारमा विभिन्न प्रश्न दिएका छन्, ती प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। आईमा छ एबी र बिसी किरणहरूको नाम लेख्नुहोस्। उत्तर त्यहाँनिर एबी भनेको आपतित किरण र बिसी भनेको आवर्तित किरण हो। त्यस्तै आइआईमा छ चित्रमा देखाइएका सघन र विरल माध्यमको नाम लेख्नुहोस्। यहाँनिर उत्तरमा सघन माध्यम काँचको माध्यम हो भने विरल माध्यम हावाको माध्यम हो। विद्यार्थी भाइ बहिनीहरू, त्यहाँ नाम छुटेको रहेछ। हामीले के सम्झिनुपर्छ भन्दा सघन माध्यम ग्लास र विरल माध्यम एयर अथवा हावा हो। त्यस्तै 3 नम्बरको प्रश्न रहेको छ दिएको चित्रमा प्रकाशको किरण बिसीको दिशामा र सिडीको दिशामा जानुको कारण लेख्नुहोस्। उत्तर प्रकाश हावा विरल माध्यमबाट काँच सघन माध्यममा छिर्दा यसको वेग घट्न गई नर्मलतिर बाङ्गिन्छ, जसले गर्दा प्रकाश बिसीको दिशामा जान्छ। प्रकाश काँच अथवा सघन माध्यमबाट हावा अथवा विरल माध्यममा निस्किँदा यसको वेग बढ्न गई नर्मलबाट टाढातिर बाङ्गिन्छ, जसले गर्दा प्रकाश सिडीको दिशामा जान्छ। त्यस्तै प्रश्न नम्बर 16 रहेको छ सिक्कालाई पानी भएको गिलासमा राख्दा त्यसको वास्तविक स्थानभन्दा केही माथि उठेको देखिन्छ किन? उत्तर सिक्कालाई पानी भएको गिलासमा राख्दा सिक्काबाट आउने प्रकाशका किरणहरू पानीबाट हावामा प्रवेश गर्छन्, अर्थात् प्रकाशका किरणहरू सघन माध्यमबाट विरल माध्यममा जान्छन्, जसले गर्दा प्रकाशका किरणहरू नर्मलबाट टाढा भाङ्गिन्छन् र सिक्का वास्तविक स्थानभन्दा केही माथि उठेको देखिन्छ। 17 नम्बर पानीमा आधा डुबाएको सिसा कलम बाङ्गो देखिन्छ किन? उत्तर सिसा कलमको आधा भाग पानीमा डुबाउँदा उक्त डुबेको भागबाट आउने प्रकाशका किरणहरू पानीबाट हावामा प्रवेश गर्दछन्, अर्थात् प्रकाशका किरणहरू सघन माध्यमबाट विरल माध्यममा जान्दछन्, जसले गर्दा प्रकाशका किरणहरू नर्मलबाट टाढा भाङ्गिन्छन् र सिसा कलमको डुबेको भाग वास्तविक स्थानभन्दा केही माथि उठेको देखिन्छ। यसकारण पानीमा आधा डुबाएको सिसा कलम बाङ्गो देखिन्छ। त्यस्तै 18 नम्बरको प्रश्न रहेको छ सफा पानी भएको पोखरीको गहिराई वास्तविक गहिराईभन्दा कम देखिन्छ किन? उत्तर सफा पानी भएको पोखरीको पिँधबाट आउने प्रकाशका किरण पानीबाट हावामा प्रवेश गर्छन्, अर्थात् प्रकाशका किरणहरू सघन माध्यमबाट विरल माध्यममा जाँदछन्, जसले गर्दा प्रकाशका किरणहरू नर्मलबाट टाढा भाङ्गिन्छन् र पोखरीको पिँध वास्तविक स्थानभन्दा केही माथि उठेको देखिन्छ। यसकारण सफा पानी भएको पोखरीको गहिराई वास्तविक गहिराईभन्दा कम देखिन्छ। 19 नम्बरमा रहेको छ आकाशमा ताराहरू चम्किएको देखिन्छ किन? उत्तर पृथ्वीको वायुमण्डलमा फरक फरक घनत्व भएका हावाका तहहरू हुन्छन्। हावा बहँदा ती तहहरूको घनत्व परिवर्तन भइरहने हुन्छ। ताराबाट प्रकाशका किरण हावा अथवा वायुमण्डलको तहमा आवर्तन भई हाम्रो आँखाले ताराहरू चम्किरहेको जस्तो देखिन्छन्। त्यस्तै 20 नम्बरमा रहेको छ मानिसले बाहिरबाट तीव्र गतिमा हानेको भालाले पानीभित्रको माछालाई घोप्छ। पानीभित्रको माछाको वास्तविक गहिराईका आधारमा व्याख्या गर्नुहोस्। उत्तर पानीभित्र देखिएको माछाबाट आएका प्रकाशका किरणहरू पानीको सतहबाट बाहिर हावामा आउँदा आवर्तनको नियमअनुसार नर्मलबाट टाढा वा बाङ्गिएर आई मानिसको आँखामा पर्दा माछा केही माथि देखिन्छन्। त्यसकारण माछा देखिएको ठाउँमा भालाले हान्दा माछालाई नलागी अन्यत्र नै लाग्दछ। 21 नम्बरको प्रश्न रहेको छ सूर्य वास्तविक रूपमा उदाउनुभन्दा लगभग 2 मिनट पहिले नै क्षितिजमा देखिन्छ किन? उत्तर सूर्य क्षितिजभन्दा थोरै तल हुँदा यसमा आएका प्रकाशका किरणहरू कम घनत्व भएको हावाबाट बढी घनत्व भएको हावातिर जाँदा बाङ्गिएर तलतिर आवर्तन हुन्छ। त्यसकारण वायुमण्डलीय आवर्तनको कारणले सूर्य वास्तविक रूपमा उदाउनुभन्दा लगभग 2 मिनट पहिले नै क्षितिजमा देखिन्छ। त्यस्तै 22 नम्बरमा रहेको छ हिरा चम्किरहेको देखिन्छ तर त्यही आकारमा काटिएको काँचको टुक्रा चम्कँदैन किन?
उत्तर, काँचको भन्दा हिराको रिफ्र्याक्टिभ इन्डेक्स बढी हुने भएकाले हिरामा बढी मात्रामा प्रकाशको पूर्ण आन्तरिक परिवर्तन हुन्छ र काँचमा भन्दा हिरा बढी चम्कन्छ। त्यस्तै 23 नम्बरमा रहेको छ पूर्ण आन्तरिक परावर्तनको बारेमा। प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा आपतित कोणको मान चरम कोणको मानभन्दा बढी भयो भने प्रकाशका किरणहरू विरल माध्यममा नगई सघन माध्यममा नै फर्किन्छन्। उक्त प्रक्रियालाई पूर्ण आन्तरिक परिवर्तन भनिन्छ। 24 नम्बर, प्रकाश पूर्ण आन्तरिक परावर्तन हुन चाहिने दुईवटा अवस्था के के हुन्? उत्तर, प्रकाश पूर्ण आन्तरिक परावर्तन हुन चाहिने दुईवटा अवस्थाहरू निम्न अनुसार रहेका छन्। ए, प्रकाशको किरण सघन माध्यमबाट विरल माध्यमतिर जानुपर्छ। बी, सघन माध्यमबाट आपतित कोणको मान चरम कोणभन्दा बढी हुनुपर्छ। त्यस्तै 25 नम्बरमा रहेको छ चरम कोणको बारे। प्रकाश सघन माध्यमबाट विरल माध्यममा प्रवेश गर्दा आवर्तित कोणको मान 90 डिग्री भएको बेला आपतित कोणलाई चरम कोण भनिन्छ। 26मा केही माध्यम र तिनीहरूको चरम कोणको मान उल्लेख गरिएको छ। माध्यम पानीमा 49 डिग्री, अल्कोमा 48 डिग्री, मट्टीतेलमा 44 डिग्री, ग्लिसरीनमा 43 डिग्री, काँचमा 42 डिग्री र हिरामा 24 डिग्री रहेका छन्। 27 नम्बरमा रहेको छ काँचको चरम कोणको मान 42 डिग्री हुन्छ भन्नाले के बुझिन्छ? उत्तर, काँचको चरम कोणको मान 42 डिग्री छ भन्नाले प्रकाशको किरण काँचबाट हावामा जाँदा बनेको आवर्तित कोण 90 डिग्री हुँदा काँचमा बनेको आपतित कोण 42 डिग्री हुन्छ भन्ने बुझिन्छ। 28 नम्बर, पूर्ण आन्तरिक परावर्तनका परिणामहरू उल्लेख गर्नुहोस्। हिराको चमक, सतह टल्कनु, मिराज। प्रश्न नम्बर 29, हिरा अत्यन्तै चम्किलो देखिन्छ किन? उत्तर, हिराको चरम कोण केवल 24 डिग्री हुन्छ। यसको आकार धेरै भुजा हुने गरी विशेष किसिमले काटिएको हुन्छ, जसले गर्दा प्रकाश हिराको भित्र प्रवेश गरिसकेपछि सिधै अर्को सतहबाट बाहिर आउँदैन। हिराको भित्र धेरै पटक प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुन्छ, त्यसकारण हिरा अत्यन्तै चम्किलो देखिन्छ। 30 नम्बर, मिराज केलाई भनिन्छ? उत्तर, गर्मीको बेला दिउँसो तातेको पिच रोड वा मरुभूमिमा पानीको भ्रमात्मक दृश्य देखिनुलाई नै मिराज भनिन्छ। 31 नम्बर, गर्मीको समयमा सिधा सडकमा एउटा गाडीको ड्राइभरले गाडी चलाउँदा सडकमाथि पानीको सतहको अनुभव गर्छ किन? उत्तर, गर्मीयाममा सडकमाथिको हावा तातेर तह तह परेको हुन्छ। सो हावाको तहको तापक्रम माथितिर क्रमशः घट्दै जान्छ। पिच सडक तातो हुँदा सडकको सतहतिरको हावा पनि तातो हुन्छ। त्यसभन्दा माथिको हावाको तहको तापक्रम क्रमशः घटेर गएको हुन्छ। यसो हुँदा घनत्व बढ्छ र घनत्व बढी भएको हावा सघन माध्यम र कम घनत्व भएको हावा विरल माध्यम बन्छ। यस्तो अवस्थामा माथिल्ला अथवा सघन हावाका तहबाट क्रमशः तल्ला अथवा विरल हावाका तहतिर आइरहेका प्रकाशका किरणले नर्मलसँग बनाउने आपतित कोण चरम कोणभन्दा बढी भई पूर्ण आन्तरिक परावर्तन हुन जान्छ, जसकारण गाडी चलाइरहेको ड्राइभरले सडकमाथि भ्रमात्मक पानीको सतहको अनुभव गर्दछ। 32 नम्बर, प्रकाशको पूर्ण आन्तरिक परावर्तन क्रियाको उपयोगिता बताउनुहोस्। उत्तर, प्रकाशको पूर्ण आन्तरिक परावर्तनका आधारमा विभिन्न उपकरण बनाइन्छ। उदाहरणका लागि एमा छ प्रकाश नली। यो काँचबाट निर्मित लचकदार नली हो। यसमा हुने प्रकाशको पूर्ण आन्तरिक परावर्तनका कारण हाम्रो शरीरका भित्री अङ्ग जस्तै घाँटी, श्वास नली आदिको परीक्षण गर्न सकिन्छ। बीमा छ अप्टिकल फाइबर। यो धेरै मसिनो सिसाका रडबाट बनेको हुन्छ। सञ्चारको सङ्केतलाई प्रकाशमा परिणत गरी पूर्ण आन्तरिक परावर्तनका आधारमा अप्टिकल फाइबरबाट एकदमै उच्च गतिमा प्रसारण गरिन्छ। 33 नम्बर, प्रकाशको पूर्ण आन्तरिक परावर्तन क्रियाको सिद्धान्तका आधारमा बनाइएको हाम्रो दैनिक जीवनको लागि उपयोगी हुने एउटा उपकरणको नाम र काम लेख्नुहोस्। उत्तर, प्रकाशको पूर्ण आन्तरिक परावर्तन क्रियाको सिद्धान्तका आधारमा बनाइएको हाम्रो दैनिक जीवनको उपयोगी उपकरण प्रकाश नली हो। बाङ्गो नलीभित्र पनि प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुने गरी यसलाई बनाइएकोले यसलाई इन्डोस्कोपमा प्रयोग गरिन्छ। त्यसैले यसलाई डाक्टरहरूले मानिसको घाँटीभित्र छिराई भित्री अङ्गहरू अवलोकन गर्दछन्। आमाशय, भोजन नली तथा आन्द्राहरूमा भएका घाउहरू, अल्सरहरू तथा अन्य खराबी पत्ता लगाउन प्रयोग गरिने भएकाले लाइट पाइप अथवा प्रकाश नली हाम्रो लागि अति उपयोगी उपकरण हो, जुन हामी चित्रमा पनि देख्न सक्छौँ। त्यस्तै 34 नम्बरको प्रश्न रहेको छ, अप्टिकल फाइबर के हुन्, यिनको मुख्य उपयोगिता लेख्नुहोस्। उत्तर, प्रकाश नलीले जस्तै काम गर्ने पारदर्शी काँचबाट बनेका धेरै मसिना नलीहरूलाई अप्टिकल फाइबर भनिन्छ। यसका उपयोगिताहरू निम्न छन्। आईमा छ बिरामीको इन्डोस्कोपी गर्न वा शरीरका भित्री अङ्गहरू। आइआईमा छ अवलोकन गर्न, विद्युतीय एकै तहलाई केबलको रूपमा प्रसारण गर्न। 35 नम्बर, चित्रमा कुन प्रक्रिया देखाउन खोजिएको छ?
उक्त प्रक्रियामा आधारित कुनै दुईवटा उपकरणको नाम लेख्नुहोस्। चित्रमा प्रकाशको पूर्ण आन्तरिक परावर्तन देखाउन खोजिएको छ। प्रकाशको पूर्ण आन्तरिक परावर्तनमा आधारित उपकरणहरू अप्टिकल फाइबर र प्रकाश नली हुन्। यहाँ हामी चाहिँ अप्टिकल फाइबरको चित्र देख्न सक्छौँ। त्यस्तै 36 नम्बरमा रहेको छ, वर्तमान समयमा फाइबर इन्टरनेटबाट एकदमै तीव्र दरमा डाटा प्रसारण गर्न सकिन्छ। उक्त सुविधामा प्रकाशको पूर्ण आन्तरिक परावर्तनको भूमिका उल्लेख गर्नुहोस्। उत्तर, अप्टिकल फाइबर प्रकाशको पूर्ण आन्तरिक परावर्तनको सिद्धान्तमा आधारित उपकरण हो, जसमा भित्री भागलाई कोर र बाहिरी भागलाई पारदर्शी तहबाट क्लेडिङ भनिन्छ। सञ्चार सङ्केतलाई फाइबर मार्फत प्रसारण गर्नु अघि प्रकाशमा रूपान्तरण गरिन्छ। फाइबरको कोरभित्र प्रकाश बारम्बार क्लेडिङमा ठोकिँदा पूर्ण आन्तरिक परावर्तन हुन्छ, जसले गर्दा प्रकाश सिधा वा मोडिएको फाइबरमा पनि अर्को छेउसम्म पुग्न सक्छ। कोर सघन माध्यम र क्लेडिङ विरल माध्यम बीच कम रिफ्र्याक्टिभ इन्डेक्सले प्रकाशलाई मार्गदर्शन गर्न भूमिका खेल्छ। प्रकाशलाई आपतित कोण चरम कोणभन्दा ठुलो बनाएर फाइबरभित्र पठाइन्छ, जसले डाटा तीव्र र सुरक्षित रूपमा टाढा टाढासम्म प्रसारण गर्न सम्भव बनाउँछ। अप्टिकल फाइबरको उपयोग इन्टरनेट डाटा प्रसारणका साथै चिकित्सा क्षेत्रमा पनि महत्त्वपूर्ण छ। यसले शरीरका भित्री अङ्गहरूको प्रकाश प्रवाह मार्फत अवलोकन गर्न मद्दत गर्छ। यसरी अप्टिकल फाइबरले सञ्चार र चिकित्सा क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यस्तै 37 नम्बरमा रहेको छ, इन्डोस्कोपी, कोलोनोस्कोपी र तथा कीहोल सर्जरीमा चिरफार बिना मानिसको शरीरका भित्री अङ्गहरूसम्म प्रकाश पठाउन प्रयोग गरिने उपकरणहरूमा पूर्ण आन्तरिक परावर्तन कसरी लागू भएको हुन्छ? उत्तर, इन्डोस्कोपी, कोलोनोस्कोपी तथा कीहोल सर्जरीमा चिरफार बिना मानिसको शरीरभित्र अङ्गहरूमा प्रकाश पठाउन प्रयोग गरिने उपकरणहरूमा अप्टिकल फाइबरको बन्डल र क्यामेरा प्रयोग गरिएको हुन्छ। प्रकाशको पूर्ण आन्तरिक परावर्तनको सिद्धान्त अपनाई पारदर्शक काँचबाट बनाइएको काँचको रडलाई अप्टिकल फाइबर भनिन्छ। अप्टिकल फाइबरको सबैभन्दा भित्री भागलाई कोर भनिन्छ भने कोरलाई ढाकेर रहेको बाहिरी पारदर्शक भागलाई क्लेडिङ भनिन्छ। सञ्चार सङ्केतलाई अप्टिकल फाइबर मार्फत प्रसारण गर्नु पूर्व प्रकाशमा रूपान्तरण गरिन्छ। उक्त प्रकाशलाई फाइबरको कोर मार्फत असङ्ख्य सङ्ख्यामा हुने पूर्ण आन्तरिक परावर्तन मार्फत प्रसारण गरिन्छ। कोरमा पठाइएको प्रकाश क्लोडिङमा ठोकिएर कोरतिर नै पूर्ण आन्तरिक परावर्तन हुन्छ र डाटा प्रसारण हुन्छ। अप्टिकल फाइबरबाट प्रकाशका रूपमा सञ्चार सङ्केत पठाउँदा डाटा प्रसारण तीव्र गतिमा हुनुको साथै सुरक्षित रूपमा टाढासम्म प्रसारण गर्न सकिन्छ। अप्टिकल फाइबरको यही विशेषताले गर्दा फाइबर इन्टरनेटमा एकदमै तीव्र दरमा डाटा प्रसारण गर्न सकिन्छ। 38 नम्बरमा रहेको छ चिकित्सा क्षेत्रमा अप्टिकल फाइबरको प्रयोग। पहिलोमा छ इन्डोस्कोपी। बिना चिरफार नन सर्जिकल विधिबाट शरीरका भित्री अङ्गहरूको जाँच गर्ने प्रविधिलाई इन्डोस्कोपी भनिन्छ। यस प्रविधिबाट क्यामेरासँगै अप्टिकल फाइबर भएको इन्डोस्कोपको प्रयोग गरी मानिसको पाचन प्रणाली अन्तर्गतका अन्ननली, आमाशय, सानो आन्द्राको जाँच गरिन्छ। उदाहरणका लागि इन्डोस्कोपको प्रयोगबाट आमाशयको अल्सर जाँच गर्न सकिन्छ। त्यसका लागि इन्डोस्कोपलाई बिरामीको घाँटीबाट छिराएर अन्ननली हुँदै आमाशयतिर पठाइन्छ। इन्डोस्कोपमा अप्टिकल फाइबरका दुई बन्डललाई एक अर्कासँग समानान्तर हुने गरी राखिएको हुन्छ। एउटा बन्डलबाट प्रकाशलाई प्रकाश भित्री अङ्गहरूमा पर्ने गरी पठाइन्छ भने अर्को बन्डलले भित्री अङ्गहरूको सतहबाट परावर्तित प्रकाश बाहिर फर्काउँछ। भित्री अङ्गहरूको प्रकृतिलाई परावर्तित प्रकाशको मद्दतले प्रत्यक्ष वा क्यामेरासँग जडान गरिएको भिडियो डिस्प्ले मार्फत अवलोकन गर्न सकिन्छ। त्यस्तै अर्को रहेको छ किहोल सर्जरी। शल्य चिकित्साले छालामा पारिने सानो चिरा मार्फत शरीरभित्र अपरेसन गर्ने प्रविधिलाई किहोल सर्जरी भनिन्छ। यस प्रविधिमा शरीरभित्रका अङ्गको आकृति देखाउने ल्याप्रोस्कोपको प्रयोग गरिने भएकाले किहोल सर्जरीलाई ल्याप्रोस्कोपी शल्यक्रिया पनि भनिन्छ। ल्याप्रोस्कोपमा शरीरभित्र प्रकाश पठाउने अप्टिकल फाइबरको बन्डल र क्यामेरा समावेश गरिएको हुन्छ। यसमा प्रयोग गरिएको क्यामेराले शरीरभित्रका अङ्गहरूको आकृतिलाई मोनिटरमा डिस्प्ले गराउँछ। किहोल सर्जरीमा चिकित्सकहरूले ल्याप्रोस्कोपसँगै अन्य सर्जिकल उपकरणहरू पनि प्रयोग गरेर अपरेसन गर्दछन्। 39 नम्बरमा छ किहोल सर्जरीको प्रयोग। क्षतिग्रस्त वा रोगग्रस्त अङ्ग हटाउन, परीक्षणका लागि टिस्यु नमुना झिक्न, पत्थरी भएको पित्तथैली झिक्न, मृगौलाको पत्थरी हटाउन आदिका लागि किहोल सर्जरी गरिन्छ। हामी किहोल सर्जरीको सामान्य नमुना यहाँ चित्रमा हामी देख्न सक्छौँ, जहाँ मानिसको शरीरमा साना साना प्वाल पारी शरीरको भित्र अङ्गलाई देखाइएको छ।
त्यस्तै 40 नम्बरमा रहेको छ, प्रकाशको परावर्तन र प्रकाशको पूर्ण आन्तरिक परावर्तन बीच कुनै दुई फरक लेख्नुहोस्। उत्तर, प्रकाशको परावर्तन र प्रकाशको पूर्ण आन्तरिक परावर्तन बीच कुनै दुई फरक निम्न छन्। प्रकाशको परावर्तन एकमा छ, प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा ठोकिएर पुनः पहिलेकै माध्यममा फर्कन्छ भने त्यसलाई प्रकाशको परावर्तन भनिन्छ। 2, प्रकाशको परावर्तन हुँदा यसले केही शक्ति गुमाउँछ। 3, साधारण परावर्तन भएर बन्ने आकृतिको चम्किलोपना कम हुन्छ। त्यस्तै प्रकाशको पूर्ण आन्तरिक परावर्तन एकमा छ, प्रकाश सङ्गम माध्यमबाट विरल माध्यममा जाँदा आपतित कोणको मान चरम कोणको मानभन्दा बढी भयो भने प्रकाशका किरणहरू विरल माध्यममा नगई सङ्गम माध्यममा नै फर्कन्छन्। उक्त प्रक्रियालाई पूर्ण आन्तरिक परावर्तन भनिन्छ। 2, प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुँदा प्रकाशको शक्ति गुम्दैन। 3, पूर्ण आन्तरिक परावर्तन भएर बन्ने आकृतिको चम्किलोपना बढी हुन्छ। त्यस्तै 41 नम्बरमा रहेको छ प्रकाशको विच्छेदन। प्रिज्मको प्रयोग गरी सेतो प्रकाशको किरणलाई सात रङका किरणहरू छुट्याउने प्रक्रियालाई प्रकाशको विच्छेदन भनिन्छ। जहाँ हामी एउटा चित्र देख्न सक्छौँ जहाँ सेतो प्रकाशलाई प्रिज्ममा छिराएपछि विभिन्न रङमा विच्छेदन भएको देख्न सकिन्छ। 42 नम्बर, प्रकाश विच्छेदनको कारण। प्रकाश विच्छेदनको मुख्य कारण कुनै माध्यममा फरक फरक रङको प्रकाशको किरणको गति परिवर्तनमा भिन्नता हुनु हो। प्रिज्मभित्र फरक रङ भएका किरणहरूको गति फरक फरक हुने भएकाले ती किरणहरू फरक कोण बनाएर प्रिज्मको आधारतिर मोडिन्छन्। रातो रङको किरण सबभन्दा कम मोडिएर र बैजनी रङ सबभन्दा बढी मोडिएर प्रिज्मको अर्को सतहबाट बाहिर निस्कन्छ। फलस्वरूप सेतो प्रकाशमा भएका सात किरणहरू छुट्टिएर पर्दामा देखिन्छन्। 43 नम्बर, प्रकाश विच्छेदनका क्रममा रातो रङ वर्णपटको सबैभन्दा माथि हुन्छ किन? उत्तर, रातो रङको किरणको तरङ्ग लम्बाइ सबैभन्दा बढी अथवा 8 × 10⁻⁷ मिटर र आवृत्ति सबैभन्दा कम 3.75 × 10⁻¹৪ हर्ज हुन्छ, जसले गर्दा रातो रङको किरण सबैभन्दा कम भाङ्गिन्छ र वर्णपटको सबैभन्दा माथि हुन्छ। त्यस्तै 44 नम्बरमा रहेको छ, प्रकाश विच्छेदनको क्रममा बैजनी रङ वर्णपटको सबैभन्दा तल हुन्छ किन? उत्तर, बैजनी रङको किरण तरङ्ग लम्बाइ सबैभन्दा कम 4 अथवा 4 × 10⁻⁷ मिटर र आवृत्ति सबैभन्दा बढी 7.5 × 10⁻¹৪ हर्ज हुन्छ, जसले गर्दा बैजनी रङको किरण सबैभन्दा बढी भाङ्गिन्छ र वर्णपटको सबैभन्दा तल हुन्छ। 45 नम्बर, प्रिज्मबाट विच्छेदन भएको प्रकाशलाई पुनः सेतो प्रकाशमा कसरी रूपान्तरण गर्न सकिन्छ? उत्तर, प्रिज्मबाट विच्छेदन भएको प्रकाशलाई पुनः सेतो प्रकाशमा रूपान्तरण गर्न दुईवटा हुबहु एकनासका प्रिज्म लिएर पहिलोलाई सुल्टो र दोस्रोलाई पहिलोको नजिकै उल्ट्याएर राख्नुपर्छ। यी दुई प्रिज्ममध्ये पहिलो प्रिज्मबाट विच्छेदन भएको प्रकाशका सातवटा रङका किरणहरू दोस्रो प्रिज्ममा प्रवेश गर्दा तिनको पुनः संयोजन हुन्छ। दोस्रो प्रिज्मबाट बाहिर निस्कने प्रकाश पहिलो प्रिज्मबाट भित्र प्रवेश गर्ने प्रकाशको दिशासँग समानान्तर हुन्छ। त्यस्तै 46 नम्बरमा रहेको छ इन्द्रेणी। हावामा रहेका पानीका थोपा र ती थोपाको दिशामा हेरिरहेको मानिसको पछाडिपट्टि हुँदा आकाशमा बन्ने सातवटा वृत्ताकार चापलाई इन्द्रेणी भनिन्छ, जहाँ हामी इन्द्रेणीको नक्सालाई देख्न सक्छौँ। त्यस्तै अर्को रहेको छ 47 नम्बर, एकजना मानिसलाई इन्द्रेणी सधैँ अर्धवृत्ताकार र एउटै मोटाइको देख्दा अनौठो लागेको रहेछ। इन्द्रेणी पर्नुमा सूर्यको स्थान, हावामा रहेका पानीका थोपाको स्थान र प्रकाश विच्छेदन प्रक्रिया समेटी बुँदागत रूपमा उक्त मानिसको जिज्ञासाको समाधान गर्नुहोस्। उत्तर, हावामा रहेका पानीका थोपा र ती थोपाको दिशामा हेरिरहेको मानिसको पछाडिपट्टि सूर्य हुँदा आकाशमा बन्ने सात रङको वृत्ताकार चापलाई इन्द्रेणी भनिन्छ। वर्षाका कारण हावामा तैरिरहेका पानीका थोप्पाद्वारा हुने प्रकाशको विच्छेदनले इन्द्रेणी बन्छ। यस प्रक्रियामा पानीको थोपाको भूमिका प्रिज्मको जस्तो हुन्छ। सूर्यको प्रकाशको किरण पानीको गोलाकार थोपाको कुनै सतहको कुनै बिन्दुमा ठोकिएर त्यसभित्र प्रवेश गर्छ। पहिलो चरणमा पानीका थोप्पाभित्र प्रकाशको आवर्तनसँगै सात रङका किरणहरू छुट्टिन्छन्। दोस्रो चरणमा पानीको थोपाभित्र प्रवेश गरेका सतहको विपरीत सतहबाट प्रकाशका सातवटा किरणहरू परावर्तित हुन्छन्। तेस्रो चरणमा प्रकाशका किरणहरूको आवर्तन भई थोपाबाट बाहिर निस्कन्छन्। हाम्रो आँखाको दृष्टिकोणका कारण जमिनबाट अवलोकन गर्दा इन्द्रेणी अर्धवृत्ताकार देखिन्छन् भने आकाशबाट हेर्दा पूर्ण वृत्ताकार देखिन सक्छन्। 48 नम्बर, घाम पानी परेको अवस्थामा प्राय इन्द्रधनुष देखिन्छ किन? उत्तर, घाम पानी एकै अवस्थामा पर्दा सूर्यको किरण पानीको थोपाबाट आवर्तन हुन्छ। पानीको थोपामा आवर्तन हुँदा प्रकाश विच्छेदन भई रातो, सुन्तला, पहेँलो, हरियो, निलो र बैजनी 7 रङ भएको सप्तरङ्गी इन्द्रधनुष देखिन्छ। आजलाई यति नै, बाँकी हामी अर्को भाग अध्ययन गर्नेछौँ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, साथै यस भिडियोलाई लाइक तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हवस् त, धन्यवाद।